खाने चामल छैन अरे, अनि भ्युज उठाएर को पैसाले गएर खाना चामल किनेर दिने अरे क्या त्यसको परिवारले।
ल भए छोडिदिनुहोस्, बिचराहरूलाई गाली नगर्नुहोस्,
होइन नि यार, मङ्गला कस्तो भनेर हालेको छ तपाईँ देख्ने हो भने छक्कै पर्छ यार।
ल छोडिदिनुहोस्।
साइबर केस यसलाई म हाल्छु हेर्नु, दुईटालाई मैले हालिदिइसकेको थिएँ, बल्ल चुप्प लाएर बसेँ, अझै यसको पालो छ अब म चुप्प लाएर बसिरहेको थिएँ।
तपाईँहरूले के
अनि बोल्दै नबोलेको गीत गाएको पनि होइन, अघि हामी केही बोलेको थिएनौँ कि यस्तो हुन्छ उस्तो हुन्छ भनेर आफ्नो कुराहरू गरेर बसिरहेको के, जस्तो तपाईँहरू म के छ कस्तो छ यस्तो भनेर आफ्नो दुःख सुख साटिन्छ नि त, अन्त ल अर्कै क्याप्सन लगाएर हालिदिने हो त।
अरूभन्दा चाहिँ राम्रो लागेको थियो, उसले नराम्रो त हाल्दैन थियो। त्यो रेकर्डहरू हाले होइन कि अरू नै लगेर हाले? अहिले त मैले त हेरेको छैन।
हामी बोलेको यस्तै बोलेकोलाई म र अघि म र देविका बोलिरहेको थियौँ के,
त्यसले त खोइ अरू अरू ग्रुप हेरी त मलाई त त्यो धेरै ठिक लागेको थियो। खोइ मैले त म त हेरेको छैन अरू त।
म तिमीलाई लिङ्क पठाइदिन्छु हेर।
लिङ्क मसँग अलरेडी नै छ कि मेरोमा त अलरेडी उसको त आउँछ, मेरोमा सब्सक्राइब गरिदिएको छु, आउँछ।
कसैलाई सुनचाँदी बन्धकी राख्नु छ भने युकेमा पनि मेरो सोरुम खुल्दैछ अरे,
ल मलाई लानु है, I can you.
म हेरेर आउँछु।
मेरो भाइ किन नबोल्नु भएको? बोल्नु न। यामा नि हजुर नबोल्ने मेरोमा आएर बोल्नुहोस् न भाइ।
अहिले त सुनचाँदी पनि महँगो छ भाइ, कहाँबाट राख्ने इच्छा र हौ?
फेरि 3 तोला सुन है मङ्गलालाई भनेर भनिदिनु। त्यो तलको क्याप्सनमा हो, पहिला पहिला हाल्ने भुँडी
अघि मङ्गलाले
तल नै माथि तिनवटा
हालेको छैन।
अफिसको मायालु ग्रुप राम्रो हाल्छ भन्दै थियो, अहिले त
मैले भेटाइसकेँ, चुप लागेर बस।
ढोक्न पाए त हुन्थ्यो, ढोक्न पाउँदैन।
त्यस्तो लेखेर पो हाले रहेछ।
त्यत्तिकै यार केही नबोलेको त्यस्तो नि हाल्छन्।
अझ देविकाले पोल खोलिन् भनेर रहेछ।
त्यो त के भनेको छ काम? अनि ससुराली पिटेको यस्तो उस्तो त्यस्तो कुरा नि भन्ने हाल्ने हो? तिमीहरू चरित्रमा त्यस्तो औँला उठाउँछौ? मायालु ग्रुप अलि राम्रो हालेर भ्युज कमाउन, त्यस्तो हाल्यो भने तिमीहरूलाई रिपोर्ट जाँदा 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 तिमीहरूको च्यानल नै ब्लक हुन्छ, थाहा छैन?
मिना र भरतले वैशाख 1 गते बिहे गर्ने प्रुफ भनेर भनेछ मायालु ग्रुपले।
बिहे गरिसके भने होइन परमार्थ हाल केही फरक परेन, गर्ने सपोर्ट गर्ने ठाउँमा हामी गर्छौँ।
त्यो त रेक
तर के अरे भरतले ससुरालीको पिटाइ खाएको देविकाले सबै पोल खोली भनेर हाल्छ नि त त्यस्तो।
त्यो यस्तो त्यो दाजु बहिनीको झगडा गराउनलाई, मिलाउनलाई हेर्छन्, भ्युज कमाउनलाई।
लिएर आउनु न पुग्ने कुरो।
कोही केरा खाएको हालिदियो बरु। यो पनि कति केरा खाने रहेछ यार लाइभमा बसेर।
अघि मङ्गलाले अहिले देविकाले केरा खाएको खाइछन्।
होइन कि लाग्छ मर्दो कि यति केही हुनै हुन्न यार, युट्युबमा हालिदिने यसका बाउको ठेक्कै लिएर बस्छ, कति स्यालेरी खान्छ चाहिँ?
के रहा?
कसको आवाज आएको?
खै
कसको आवाज आएको?
के आउँछ?
मङ्गलाको ड्युटीमा होला नि।
ए लास्टमा मेरो ड्युटीको त्यो लास्ट भयो नि त, अब त्यही भएर होला, मिसिनको होला।
कति स्यालेरी खान्छ चाहिँ युट्युब मायालु गुरु?
अनि के खाना खबर टिकटक लाइभ बसेको बेलामा रुच्छ अरू कुरा नरुच्दैन के गर्नु त नि हो म तारा दिदी।
होइन यार, सानो सानो कुरा होइन। अघि खै कविताको लाइभमा त्यत्रो हामी बसेर सहयोगको लागि बोलेको थियो, त्यो हाल्न सक्छस् भने
राम्रो कुरा त कहाँ हालिदिन्छ त नि। अघि त्यसरी उस गर्नुभयो त त्यो राम्रो कुरा हो, त्यो कुरा बरु हालिदिएको भए त हुन्छ नि।
त्यो कुरा कहाँ हाल्यो, कहाँ मुन्टिस त्यति बेलामा त कसलाई लिएर डेटिङ पुगेको थिइस् है? होइन कि राम्रो कुरा नहाल्ने हाल्ने हो भने त कमाउनुको लागि त्यसमा हाल्न, एकजनाको सहयोगले एकजनाको ज्यान बच्छ यार। यस्तो यस्तो कुराहरू नचाहिने कुराहरू युट्युबमा लगेर हालिदिन्छस्। खै त अघि हामी बिहान बोलेको कुरा किन नहालेको युट्युबमा?
उतो गर्न गएको थियो अरे।
खै के गर्न गएको, उत्तो कि बुत्तो? लास्टै गर्न लाग्यो यार यो मायालु ग्रुप।
होइन, मैले चाहिँ हेर्थेँ कहिले कसो राम्रो कुराहरू पनि हाल्थेँ, अनि मैले सब्सक्राइब पनि गरिदिन्थेँ है।
त्यही त सन्तोषी
गर्दा गर्दै जेपिटी हाल्ने, जेपिटी चाइनिज बिहानको कहाँ मुन्टी थिइस् त्यो बेलामा? हाल्छ भने सबै हाल्न,
हो, त्यो युट्युबमा चाहिँ अति नै फोटो, युट्युबमा चाहिँ अति नै भिडियोहरू आउन लागेको कि आजभोलि, साँच्चै के हो भने।
लाजै मर्दै यार। होइन, क्याप्सन पनि अलि राम्रो हाल न त, तेरो युट्युब कि फ्यामिलीले पनि बसेर हेरुन् क्या, त्यो कि त खाताले मात्रै हेर्ने होस् र हेर कुकुर कुकुर्नेहरू।
त्यही त।
तेरो मैले एक एक फेरि म कपी लिङ्क गरेर मैले युट्युब च्यानल खोलेर हाल्छु, फेरि याद गर्ने। त्यसपछि बल्ल तैँले त्यहाँ नियमहरू भनेको नि, के अरे कसैले पनि कपी लिङ्क गर्न पाउनु नि छैन, यहाँ छैन, उहाँ छैन भनेको नि, सबै कपी लिङ्क गरेर म हालिदिन्छु फेरि, त्यो ख्याल गर्ने।
सही हो, सही हो, यो यति चाहिँ गर्नै पर्छ के, सही कुरा हो।
होइन यार, बिहान हामीले केही कुरा हामी हाँसेर बसिरहेको थियौँ कि देविका र म, अझ उनीहरू अर्का कुरा गर्छन् भनेर म चाहिँ कहिले गीत गाएर कहिले हाँसेर बसिरहेको छु कि उसलाई हँसाउनको लागि।
किनभने
अनि त्यतिकै कुरामा कुरा चल्दाखेरि होइन, त्यो एउटा कुरा गरेको त्यस्तो पनि लेख्ने हो त खाते। बिहान फेरि हामी 3 घन्टा लाइभ बसेर फलाना बिरामी छ यस्तालाई सहयोग गरौँ आउनुहोस् भनेको त मुन्टे होइन, त्यो बेलामा मुन्टे टोइलेट मुन्टे थियो कि कता मुन्टे थियो चाहिँ
त्यस्तो राम्रो कुरा हाल्दैन।
होइन। सहयोग गर्ने ठाउँमा त हामीले नि गर्छौँ नि यार युट्युबलाई। खाते केही काम नपाएर गरी खान सक्दैनस् भिखारी, अनि युट्युब च्यानल खोलेर दुनियाँभरको लेखेर हाल्छस् मुर्दार, मुर्दार नि को होस्, जा भाग भुसडी गरेर हाल के के हाल्ने
भुसडी के
हो नि यार। होइन एउटा हुन्छ नि केही बोले होइन, राम्रो कुराहरू राम्रो कुरा नहाल्ने के हाल्छ सबै हाल्न तेरो युट्युब च्यानलमा, हामी सब्सक्राइब गरिदिन्छौँ यार, हामी सेयर गर्छौँ। लाज शरम पनि छैन है। त्यो मेरो भिडियो डिलिट गर मायालु ग्रुप, नै भने ख्याल गर फेरि मैले ओपन च्यालेन्ज दिएको छु तँलाई, तेरो तैँले मेरो भिडियो हाल्ने अधिकार छैन।
मायाले
त खातेले आएर उनीहरू हामीलाई इन्टरभ्यू लिएको होइनस् नि फेरि, ओके? होइन राम्रो क्याप्सन हालेर राख्नु हाल्न यार, मान्छेहरूले पनि तेरो हो भन्नुहोस् न।
अहिले फेरि अर्कै हालिदिन्छ अहिले पनि।
कति यार बिहान 2 घन्टासम्म बोलेको आएन देविका, यति तिमी र म त्यति बोलेको हालिदिने हो त। त्यही पनि राम्रो क्याप्सन हाल्न, ससुराले पिटेको भनेको भरतलाई पिटेको हो रहेछ देविकाले खुलाइन भनेर हाले, किन मेरो फेस छोपेर हाल्न कुकुर सक्सेस पनि
यो के
होइन कि अति गरेको होइन त देविका।
के गर्ने त यहाँसम्म गर्ने त हुन्छ, सबैले रिपोर्ट गरेर
त्यो भिखारी तँलाई त्यही हाम्रो कुरा लगेर युट्युबमा टाँसेर खान पल्केको त कुकुर, तेरोमा रिपोर्ट हान्दा हान्दै तेरो तैँले के पाउँछस्, तँलाई झन् उल्टो क्रिमिनल केस लाग्छ साले।
हो। म त पकाउन गएँ गाइस, ठिक्क पऱ्यो अरे अम्बिकाले
होइन कि अहिले यसो भाइ मलाई पो सेयर गरेर पठाउँछन् के रहेछ भन्छ त्यस्तो कि फेरि हाम्रो फेरि सबै थाहा पाउँछन् कि देविका।
के बुझेर ठिक पर भनेको फेरि त्यो अम्बिकाले के बुझेर ठिक्क पर्यो भनेको
अघि खानाको दिँदैन, म गेम खेलेर के केरा खाइरहेको देविका र केरा हालेर
अँ होइन चाहिने कुरा हाल त अलग पाटो छ कि हामी सहयोग गर्छौँ यार चाहिने कुरामा, कन्ट्रोभर्सी जसको आँखा उसको हाल।
ओके
कचिरी
नेमा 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 गयो
नेमा।
मलाई थाहा छ, मैले त्यो मायालु ग्रुपलाई मैले केही पनि अहिलेसम्म के अरे रिपोर्ट पनि गरेको छैन, केही गरेको छैन, तर मेरो फ्यामिलीहरूले हेरिसकेका छन् तेरो आइडी कि याद गर फेरि त कहाँ बस्छस् के गर्छस्, त बाहिर भए पनि फेरि तँलाई म घोत्राएर कसरी ल्याउँछु नि फेरि थाहा छ तँलाई।
किन यो ड्राई भएछ?
सक्सेस पनि आइज पर्सनलमा।
यता ड्राई गरेको छैन। गरेको मैले
मान्छेलाई अलिकति हुन्छ नि होइन, एउटा फ्यामिलीसँग बसेर एउटा युट्युब खोल्यो भने नि यही खातेहरूको मात्रै आउँछ, चोरहरूको
अलि राम्रो चिज
भ्युज कमाउनलाई गरी खान गएर सक्सेस पनि राम्रो राम्रो कामको हाल्न, बल्ल तेरो चाहिँ युट्युबलाई हो भनेर सपोर्ट गरिन्छ, सब्सक्राइब गरिन्छ। कतिको गाली खान्छस् तैँले, कतिको अनफलो खान्छस्, कतिको डिसलाइक खान्छस् तैँले है। राम्रोमा आइज,
पनि मैले उहाँबाट निकालेको
मैले भनिराखेको छु मायालु ग्रुप, मैले लास्टबाट भनिरहेको छु, हाल्छस् अलि राम्रो क्याप्सन लेखेर हाल, नहाल भन्दिनँ तेरो कमाइ खाने भाँडो, तर डेपुटी जो बोल्दै बोलेको छैन त्यस्तो शब्दहरू चाहिँ नहाल्ने, तेरो युट्युब च्यानलको पनि बदनाम होला फेरि। मलाई थाहा छ एक दिन न एक दिन त पक्रिन्छस् पक्रिन्छस्।
भाउजू welcome है, भाउजू भाउजू welcome.
केही छ आइज आइज, टेबल Tag गर,
Double take, double tag.
सक्छस् टेबल ट्याग गर्न आइज।
होला भाउ सर।
होइन कि मङ्गल यार, अघि हामी केही बोलेको थिएन कि
भाउजू त्यहाँ भाउजूहरूको नि हालिदिएको रहेछ। आमामा, भाउजूले त झन् बोलेको कस्तो कस्तो नराम्रो बनाएर हालिदिएछ।
त्यस्तो होइन नि, होइन बिहान हामी त्यत्रो कविताकोमा बस्यौँ, त्यत्रो कुरा गऱ्यौँ होइन, सहयोग गरौँ भने त किन नहालेको रे? मरेको थियो त्यो बेलामा साला खाते।
उसले त्यो त उसले हालेको छैन, अर्कै के हो टिकटक लाइभ भन्ने हो कि केले हालेको छ?
अहिले मायालु ग्रुपले हालेको रहेछ कि हामी अघि देविका र म बोलेको, त्यही पनि हामीले केही पनि बोलेको थिएनौँ कि, यस्तै मैले हँसाएर राखिरहेको थिएँ, हाम्रै कुराहरू गरिरहेको थियो कि यस्तो ज्यान फालिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर राम्रो एउटा के अरे पर्सनलमा बोल्नुभन्दा टिकटक लाइभमा एउटा रमाइलो हुन्छ, इन्जोय हुन्छ भनेर बोलिन्छ होइन। खातेहरू होइन, हाल्नुहोस् न, जे भएको त्यो कुरा हाल्न।
ल भयो, झगडा नगरौँ। किन काटे, किन प्याट जानुभयो? ल है,
गएको होइन यार, तिम्रो मन हालिदिएको
किन जानुभएको? मेरो मोनिटरले फ्याल्दैन, मेरो मोडले कहिले फ्याल्दैन।
हो।
दुईजना मोड आहा, कहिले फ्याल्दैन।
म आफै जाँदै जान्न, म बोलिराखेको मान्छे म जान्छु, म गलत बोलेकै छैन यार भने मलाई लास्टै रिस उठेको क्या। अहिले पो हेर्नु, म बसेर
टिकटकले फ्यालिदिन्छ, कहिलेकाहीँ टिकटकले फ्यालिदिन्छ क्या। टिकटकले नि सेकेन्ड दिइरहेको थियो मेरोमा।
त्यत्तिकै बसिराखेर, सुन्नु न, म त्यत्तिकै बसेर भिडियोहरू हेरिरहेको थिएँ है, मलाई त कपी लिङ्क आयो, के आएको रहेछ भनेर लिङ्क खोल्छु भन्दा त म पनि बोलिरहेको छु यस्तो यस्तो भनेर यार, जुन बोल्दै नबोल्दै कुरो त्यस्तो हाल्ने होइन नि।
निन्द्रा पो लाग्यो है, कति अल्छिलो गाई अल्छी लाग्यो आज त, किन भएको? टाउको दुख्यो है मलाई। मलाई पानी एक गिलास दिनु न। त्यो खाइसकेँ होइन, मैले खाइसकेँ, आफ्नै पानी होला त्यो।
खाजा खानुभयो
मेरो लिपस्टिक
मङ्गला?
मैले खाना चाउचाउ खाएको, यहीँ आएर खाएको।
ए
म बिहानै 10:30 11 बजी हिँड्ने काम, आज अर्को घरको काम थियो। ड्युटी पनि के खालको ड्युटी पऱ्यो होला है, जिन्दगीमा यस्तो अल्छी लाग्ने ड्युटी कसै पनि पर्दैन होला यार।
काम भएन भने टाइमै पास हुँदैन है,
यो टिकटक नभए भए त मरिसक्थेँ होला म
धेरै टाउको नदुखाउनुहोस् अरू। होइन कि विजय दाहाल हो कि के हो विजय चाहिँ एउटा बोलेको छ, एउटा लगेर युट्युबमा टाँसेको छ, एउटा बोलेको छ, एउटा अर्को क्याप्सन हालेको छ, टाँसेको छ।
लास्ट। तपाईँ खाने, तपाईँ टाउको दुख्यो?
अनि त्यस्तो गर्दाखेरि ऊ मान्छेको चरित्र हत्या गरेको होइन त।
म खाएँ।
म आधी घन्टाको टाइम दिन्छु, त्यसले त भिडियो हटाएन भने म सबैलाई त्यसको कपी लिङ्कमा पठाउँछु है तपाईँहरू सबैलाई।
धेरै ह्याप्पी छौ मङ्गला सिस। ए आमा, म सधैँ ह्याप्पी छु नि हजुर। I can you, म सधैँ ह्याप्पी छु, म सधैँ ह्याप्पी छु त मेरो मुटु।
गरी खान्छस् भने राम्रोसँग गरी खा। हामीलाई अरूले जस्तो फोहोरो शब्द बोलेर त्यस्तो छाडा बोल्न पनि आउँदैन, बोल्न हाम्रो नैतिकताले पनि दिँदैन होइन, तर अतिकार अत्याचार नगर्नु फेरि।
एउटाले फेरि मेसेज गरिहाल्यो अहिले, I can you. ल डबल ट्याप गर्नु त 50K बनाइदिउँ ल, 400 जनाले एक एक हजार डबल ट्याप भाइ। Welcome छ, welcome ब्याक मेरो भाइ।
म त गएको भाइ, अब म अब यहाँ काम छ के भिडियो के हुनु नि यो खातेहरूको।
कता मरेछ आज कमेन्ट कुदाउने मोड कुदाउन मिल्दैन हिजो, तर भ्या छ, अब कुदाउँदैन कसैको कमेन्ट पनि, मेरोमा कुद्दैन।
ए स्वस्तिका सिस्टर एउटा ऊ छ के अरे युट्युब च्यानल छ एउटा।
ओइ नभन्न, ओइ इच्छा नभन्नु, नभन्नु, केही रिसिपी छैन यार उसँग मेरो।
समेत कन्फ्युज।
नभन है, तिमीहरूको रेसिपी चाहिँ तिमीहरूमै निमा है, मलाई नभन केही त्यो बिचरा।
म उसको साथीको उसकोमा जाँदाखेरि त किन आएको भन्थ्यो नि त, मेरो साथीकोमा चाहिँ किन आयो भन्न मैले चाहिँ पाउँदिनँ।
तेरोमा आयो भने भन् त्यो भाइलाई, मेरोमा त मलाई त कति धेरै माया गर्नुहुन्छ यार। हिजो अस्ति मात्रै चिनेको, 2 दिन भयो, हिजो र आज हो मैले।
दुई दिन भयो चिनेको त भुइँसीसँग टाँसिनको सानो चिनेर कोही भन न, अनि तँपट्टि आयो भने के भयो हामीलाई थाहा छैन र।
होइन होइन, म उसको लाइफमै गएको थिएँ, उसकै लाइफमा गएको थिएँ। म भैँसीपट्टिबाट गएको होइन यार, कसम चाहिँ होइन, गड प्रमिस होइन, नाइ कसम होइन यार, म भैँसीपट्टि गएको होइन, म उसकै लाइफ फर्युमा आइरहेको थियो गेस्टमा बसेको बेलामा म आफै गएको हो।
त्यस्तो मुखमा ट्याक्क ट्याक्क जब मुखको जिब्रोमै आएर बस्छ के।
अनि उसले नमस्ते दिदी भनेपछि मलाई कस्तो अर्कै ऊ भयो कि, नमस्ते भने तलबाट। अनि मसँग त्यतिखेर फेरि मेम्बरहरू फाल्ने कोइन पनि थिएन, मलाई लाइभभित्र छिरेपछि कति हान्नु मन लाग्छ कि, अनि फेरि लोड गरी गरी अनि मलाई लाज लाग्छ, अनि त्यही भएर मलाई चाहिँ अप्ठ्यारो लाग्छ। त्यो होइन यार,
को हो फेरि त्यो भाइ? हो
म आफै नै गएको भाइ, त्यो ऊबाट चिनाएको चाहिँ होइन किरण भाइले। Thank you for member heart.
Mangala and Mina.
क्या फेक आइडी हो
ए म पनि कन्फ्युज भएको।
त्यस्तो, फेक आइडी त राख्ने नि होइन, किन राख्नु पर्यो त्यस्तो त, अब नामै निशान नभएको रियल आइडी राख्ने हो कि। अब
रियल आइडीबाट नआउने होइन?
यो आइडी काम छ त, यो देवीको काम छैन भने यो लभ राखेको फेक आइडी जी अरे काम छ त छैन नि, यसो गर्ने उसो गर्ने के काम त 00 मान्छे नचिनेको
के किरण भाइलाई पनि ब्लक गरे हो?
छैन। मैले मेरोमा त बोलेको
तिम्रो सानो हेर्नु त ब्लगमा हो र किरण भाइ?
हुनुहुन्न
ऊ भर्खर आएर हान्यो भने
हुनुहुन्न
मैले हानेको छैन, मेरोमा चाहिँ मेरो जमाना
हुनुहुन्न।
मैले त हेरेको छैन कि, मैले हेर्न मलाई देखा होइन, मलाई त केही बोलेको छैन। तिमीहरू झगडा गर्छौ, तिमीहरू बोल्छौ,
झगडा गरेको होइन क्या, नराम्रो बोलेको होइन। कता गएको थिएँ म, मेरोमा दिदीकोमा आएको यस्तो इङ्ग्लिस हाँकेर इन्डियाबाट टोबेट टेबट इङ्ग्लिस टकिङ गरेको थियो क्या, मलाई आउँदैन, मलाई इङ्ग्लिस टकिङ आउँदैन
मङ्गला हाँसिरहेको।
होइन क्या, मलाई इङ्ग्लिस बोल्न आउँदैन नि त, उसले इङ्ग्लिसबाट बोलेको थियो क्या, ऊ अब
के मरुनु त उनीहरू झगडामा मरुनु हो।
इङ्ग्लिस बोल्न आउँदैन, नराम्रो वर्ड बोलेर गएको क्या, एउटा छोरा मान्छे भएर नराम्रो वर्ड बोलेर गएको क्या, त्यही भएर मन नपरेको मलाई।
मर्ने होइन, त्यही त राम्रो बानी।
उसले त राम्रो तेरो त्यो युट्युबमा पनि, त्यो युट्युबमा पनि त राम्रो आएको थियो त बोलेको कुराहरू, कहिले नराम्रो बोल्नु भएको छ भाइले?
मलाई त इङ्ग्लिस त छोड्यो, शुद्ध नेपाली पनि प्रकष्ट बोल्न आउँदैन हौ।
त्यतिखेर राम्रो थियो क्या, अस्ति भर्खरको कुरा हो, अस्ति भर्खर महारानीसँग झगडा पर्दाखेरि क्या, त्योसँग गेस्टमा गएर
अरू सिसले ब्रेक इङ्ग्लिस हान्देऊ न अरे, हामी त ब्रेक इङ्ग्लिस नै हो हान्ने।
फिनिस
मलाई आउँदैन सर इङ्ग्लिस, मलाई कसम इङ्ग्लिस आउँदैन। उसले त पुरा इङ्ग्लिसबाट नेभर पुरा ओपन च्यालेन्ज तँलाई कता आएर के गर्छु रे यस्तो गरे मात्र हो मलाई।
फेरि हेर्न उही
धम्की चाहिँ किन दिने भनेको के, गरेर देखाउने हो के?
तिमीहरूको धम्की तिमीहरूमै राख क्या, तिमीहरू झगडा नगर, छोडिदेऊ, बिर्सिदेऊ,
मलाई त थाहा छैन।
के छिदेऊ,
बिर्सिन्छ
बिर्सिदेऊ। हामीले खाएपछि हग्छौँ नि, त्यही भएर हगेर फ्याँकिदिनुपर्छ
कि तैँले गिफ्टहरू देखेर बिर्सिनु लागिस् कि क्या हो?
कुराहरूलाई। त्यस्तो होइन, गिफ्टहरू देख्ने कुरा होइन, हामीलाई एउटा रेस्पेक्ट सम्मान गरेपछि छोडिदे, बोलिदिनुपर्छ, त्यस्तो भन्नुहुन्न कसैलाई पनि, छोडिदे। त्यही भएर गाली गर्छन् के, गाली नगर्ने खान।
गाली गरेर मलाई के भन्छ तैँले के गाली गरेर भन्नु, अहिले के गाली गरे भने तैँले के हेरेको छ र?
ल हेर्ले,
तैँले त भर्खर 1 महिना 2 महिना भयो के
हामी त एक वर्ष बढी भइसक्यो,
म त
सानी होइन, 1 वर्ष यस्ता
एक वर्ष भइसक्यो गाली खाने गाली दिने।
मलाई त हिजो अस्ति 2 दिन गाली गर्दा म झनै पागल भएर मरेको थिएँ।
2 वर्ष 1 वर्ष भइसक्यो होला।
म अर्कैको गाली सहन सक्दिनँ नि गाई, साँच्ची कसम चाहिँ भनेको यार। अघि।
बिहान पनि भन्दै थिएँ होइन, तर होस् भनिरहेको छु, मलाई मतलब लाग्दैन
सहन सकिन्छ परेपछि सहन नि सकिन्छ, भन्न नि भनिन्छ।
भन होइन। मलाई चलाएपछि लडाउन सक्नु पर्यो अनि मात्रै मलाई छुने, नत्र नछुने, मैले सिधै भनिदिन्छु।
लडाउन त कसलाई सक्छ, लडाउन कसैलाई पनि सक्दैन।
होला मेरो मुटु अर्काको नाम कसैले कसैलाई बिगाउन हुँदैन, छोडिदिने।
सबैले
अब चुप्प लाएर बस्ने गइसक्यो यार। अब चाहिँ नल्याउँ भन्ने ल्याउनु हुँदैन, बरु बिस्तारै यस्तै गरी हराउँदै जानुपर्छ। के खोइ मैले कहिले भनेको छु यो भिनाजुको यस्तो चाहिँ कहिले शब्द बोलेछु मलाई पनि थाहा छैन, कुनै युट्युबमा छैन, गएर हेरेको छु।
यो
ओ हेर्न जा, मलाई पठाइदिन ओइ खोजेर।
होइन, त्यत्तिकै भनेको हो के, त्यस्तै सुन्छु मैले बोली चाहिँ भनेर भनेको हो। मैले त्यस्तै म उसले राम्रो बोले नि मैले नराम्रो सुन्छु।
अनि किन भन्नु पर्यो त त्यो चाहिने नचाहिने सोच गर्नु पर्यो। त्यसले त्यस्तै गरिदिरहेछ क्यारे, अनि त्यही भएर हामीलाई पनि त्यस्तै भनिदिएछ यार।
मैले बोलेको पनि अब यस्तो अन्धभक्तमा लागेर किन यहाँ
तर हो त्यसले नै चुसेर, त्यसले चुसेर बसिरहेछ मेरो भिनाजुको, त्यही भएर त्यसो भनेको।
फेरि यस्तो भन्यो, अन्धभक्तमा लागेर अन्धभक्तको कुरा सुनेर भेनाजु पुलाले भनेर ढोक्छु भनेको सुन्थ्यो अरे क्या, राम्रो बोल्दा नि नराम्रो सुन्थ्यो अरे।
खोइ म चाहिँ पुरै युट्युब गएर हेरेँ, म चाहिँ छैन हो, सबै सर्च गरी गरी हेरेँ।
यसले बुझिन फेरि यस्तो क्या, अन्धभक्तको कुरा सुनेर भेनाजु यहाँ यता अगाडि आउनु भन्दाखेरि भेनाजु पुलाले भनेर ढोक्छु भनेको सुन्थ्यो क्या, राम्रो नराम्रो
बुझ बङ्गाली, अब त बुझ,
बुझ्न यसले बुझेकै होइन, नबुझ्ने मान्छेले बुझिसक्यो होइन।
अझै बुझ्यो।
म त खोइ गएर कहिले मेरो भिनाजुलाई मैले त्यस्तो भनेको छैन, म त
बुझ्नेले बुझिखा, नबुझ्नेले मुजिखा भन्थे, त्यही हो।
अँ हो कि हो क्या, अँ यसले अर्कै बुझ्यो क्या, अँ त्यति भएर
हेरेको हेरेँ।
उसले त युट्युबमा भनेकै भनेर खोज्न गएको होइन के,
उसले राम्रो भन्दा पनि
हो म खोज्न गएको हो।
उसले नराम्रो, हामीले अन्धभक्तको कुरा सुनेर नराम्रो भिनाजु यता आऊ भनेको अर्कै कुरा सुन्थ्यो भनेर भनेको हो, त्यो भनेको हो कि त्यस्तो कुरा सुन्थ्यो मैले त मङ्गलाको भनेर भनेको।
यो तपाईँहरू फेक एकाउन्ट बनाएर आएर यो 00मा तपाईँ यस्तो नलेखिराख्नु, तपाईँलाई ब्लक गरिदिएँ ल मैले, तपाईँलाई चाहिँदैन। म यस्ता मान्छेहरूको कमेन्टतिर पछि लागेर दौडाएर मलाई बोल्ने बाध्य बनाउँछ। म तिमीहरूलाई युट्युबमा तेर्सनु पर्यो होला होइन? भाग I'm block to me. Okay Baba, take care, see you. दुईवटै छेत्री हो नि त हजुर, धन्यवाद।
एउटै खालको दाँत के
राम्रो छ त हाम्रो दाँत, किन त यस्तो त भगवान्ले दिएको दाँत हो। हजुरको आमाले हजुरलाई हजुरले सम्झाउनु पाएनछ, हजुरको आमाले तपाईँलाई
फेरि कडा दियो। अब
यो मङ्गला नाना भनेको चाहिँ हो, नाना भनेको चाहिँ नाना नभन न यार, हामीले त्यो
जन्माउनु भएनछ। नाना भनेको दिदी भनेको हो, एउटा भाषामा दिदी हो, दिदी भनेको दिदी भनेको दिदी भनेको एउटा राम्रो रेस्पेक्ट हो।
फेक आइडीबाट नआऊ तिमी पनि जाऊ ल, यता जिरो जिरो लेभलबाट नआऊ क्या, अनि रियल आइडी फोटो राखेर आऊ न। केही छैन, भर्खर खोलेर आएको,
भर्खर फलक गयो होला, त्यही भएर फेरि भर्खरको भर्खर खोल्यो होला।
भर्खर खोलेर भर्खरै खोलेर आएको आइडी हो।
भर्खर
ए होइन क्या, राईमा नाना भन्छ क्या, राई होइन नि त हामी, राई तामाङ होइन नि त, हामी छेत्री हो नि।
तामाङ भाषामा नि नाना भनेको दिदी भनेको हो सिस। मलाई थाहा छ त्यो त।
हामी तामाङ होइन क्या, हामी छेत्री दिदी हो।
कहिले खोलेको होला रे, खोलेको होला।
अहिले भर्खर खोलेको 0 0 0 0 0 0 कसम भर्खरै।
यो मान्छे नराई हो के भन्नुभयो?
अब यो पनि I love you माया भने हेर, यो चाहिँ कतिवटा रहेछ भने यसले चाहिँ यो चाहिँ रहेछ
ओइ कसैले त भर्खर खोल्या नि हुन्छ के, काली लुत्तो लुत्तो ब्लक नहाल्ने।
अनि के लेखेको त, ब्लग खोले पनि त ल बनाउनलाई फलो बढाउनलाई त राम्रो लेख्नु पर्यो नि।
फलो चाहिँ बोलाउनु पर्छ कि,
ब्लकलिस्टमा नि अटाउने भइसक्यो होला।
अब यो ए यहाँ हेर, यस्तो कमाइ यस्तो राख्छ, यो फेक आइडी होइन
हाँस्नुभएको त।
ब्लकै हान्थेँ मैले।
छेत्री झामी अलवेज दामी अरे विनिताले, विनिता सिस्ले।
आइडी मलाई थाहा छ अरे, कहाँबाट हो र?
के हो
नाम भन न।
को आइडी है
विनिता छेत्रीले कुरो र कुरो जता पनि लान सकिन्छ नानीहरू हो त्यो पनि।
म देवीका दिदीले त मलाई नि ब्लक गर्नुभएछ, म त्यत्तिकै ब्लक गर्दिनँ हो त
यसले ब्लक नगरेको होला त, यसकोबाट सबै
देविकाले त ब्लक त
यसको खेदो त यति खन्ने मान्छे रहन्छ त।
ब्लकमै
कति पुगेछ देविके? त्यो ब्लक लिस्टमा गर्न त
कति कति त हेरेर साथ देखेन।
बित्तेमा 1K 2K त ब्लक लिस्टमै पुग्यो होला अहिले।
बढी 1K 2K 1K 2K बढी बढी होला,
बढी होला। हाम्रो त 5-6 हजार भन्दा माथि नै भयो ब्लग त।
बाप्पा हो,
5-6 हजार बढी छ युट्युबमा। हेर्नु न मङ्गला दिदी, युट्युब न के हेर्नु,
के आएको छ युट्युबमा?
युट्युबमा हेर्नु न मङ्गला दिदी के रहेछ र है।
खै के भन्नु त,
नुमाले जोइन गर्नु दिदी भने मङ्गला नाना भने
खै जोइन गर्दैछ है काली ऊ रहेछ।
बोल्नु न अलिक ठुलो स्वरले बोल्नु होला।
मलाई नि कोमामा हान्दैछ देविका दिदीले।
हानेछ देविका सिसीले अरे।
तपाईँलाई नहाने कसलाई हान्छु? तपाईँ त जता गएर नि मेरो छोरो खानु त नहाने कसलाई हान्छु?
यहाँ त बोल्दैन है, यहाँ त नराम्रो बोलेको थिएन।
नुमा
हेलो
हजुर
साथी हो त ऊ त, मेरो साथी छ मेरोमा। अँ साथी छ।
अनि तँलाई नि बोला, मेरोमा नि बोलाएको आयो भने त कता गएर हेर्ने त अनि बिचरा आइडी छैन होला।
हेलो
किन बोलिरहेको थिएँ, किन
नुमा सिसको के भयो?
न अलिक ठुलो स्वरले बोल्नु त सुन्नेकै छैन।
हेलो
बोलिरहेको छ?
हेलो।
हजुर हजुर सिस भन्नु न।
ए मेरोमा मैले बोलिरहेको छु त सुन्नु भएन?
अब बोल्नु एकदम सानो आएको छ क्या तपाईँको भोइस।
अनि म मान्छे नै सानो अनि सानो आइहाल्छ नि।
मान्छे त देखेकै छैनौँ नि हामीले। खै भिडियो बाबु त
ए मेरो भिडियो खोल्नु मिल्दैन।
सानो मान्छे आउनु हुँदैन नि त यो त टिकटकतिर।
ए हो र? किन
आउनु हुँदैन,
किन
दिदीहरू जे पनि बोल्छन्।
त्यस्तो बोल्नु हुँदैन नि।
नुमा अलि भल्युम बढाउनु अरे। नुमाको साँच्चै हो कि ला एकदम सानो सुनिएकै छैन भोइस, सानै आएको छ।
ए हजुर हजुर, खाना खानुभयो? हजुर हजुर।
मैले त खाएँ होला, यिनीहरू त उता विदेशतिर छन्। अब
छैन मिल्दैन भने
मङ्गलाले भेनालाई जिस्काउन पाउने, मैले नपाउने अरे।
हँ?
भेनालाई जिस्काउन पाउने मतलब यहाँ कम्पिटिसन पऱ्यो, भेनालाई जिस्काउन पाउने कि नपाउने।
ए मङ्गलाले भिनालाई जिस्काउन पाउने रे, मैले उसले नपाउने रे। तेरो बुढालाई भने होला।
ए होइन, त्यो उसले कसले झारिदिएको हो, कसले झारेको गर्नुहुन्छ?
बोलेकै भोइस नै आएको छैन कि नुमा सिस तपाईँको भन्नाले एकदम सुस्तो।
तेरो कपाल बल्ल हाइलाइट भएछ, राम्रो भएछ।
यो गला कस्तो राम्रो भएको छ नि।
त्यो कलर त के गर्नु, पशुपति बाँदरको त्यो खैरे बाँदरको त्यो भुत्ला भन्दा पनि चर्को भएको थियो।
आएछ के बोलाएन अनि ए त्यत्तिकै रमाइलो गरेर बसेको
के
सानो केटा केटीलाई माथि तानेर अनेक अनेक कुरा गर्ने काम नगर है अरे।
फेरि आइसक्यो रे?
खै क्या मजाले हाल्दैछ मायालु ग्रुप। के भनेर हालेछ थाहा छ? भरतलाई ससुरालीले पिटेकै रहेछन्, देविकाले सबै कुरा खुलाइन् भनेर हालेछ।
के भयो,
राम राम। यो मायालु ग्रुपलाई यो
हेर्दा के बोल्नु
हेर्न जान पर्यो।
मैले बार बार भनिराखेको छु, हामीले नराम्रो नबोलेको बेलामा नहाल भनेर। मायालु ग्रुप सुध्रिनु है। मैले थाहा पाइसकेको छ तपाईँ को हो भनेर होइन। म तपाईँलाई लिङ्क पठाउनु पर्छ भने म पठाउँछु, नै तपाईँको सबै म कपी पेस्ट गरेर सबै म अर्को युट्युब च्यानल खोलेर सबै हालिदिन्छु फेरि। साँच्चै हो, तपाईँ खेलाडी होला, तपाईँभन्दा ठुलो खेलाडी फेरि म हो नि फेरि।
केटी हो केटी, केटा होइन नि।
जोसुकै होस्, केटाकेटी जोसुकै होस्।
के त्यो लिङ्ग र त्यो मङ्गलाको, अब मङ्गला त जाँदै थियो नि, गएर त्यो लिङ्ग र कुनमा लिङ्ग छ त्यो
होइन होइन, त्यसमा के अरे रिपोर्ट गर्न नि पाइन्छ, रिपोर्ट पनि गरेको छ होइन। किन राम्रो कुरालाई चाहिँ किन तिमीहरूले नराम्रो गराएर हाल्छौ? कहिले भने हामीले अघि त्यस्तो शब्दहरू हाल न, सही सही सक्छौ भने तिमीहरूलाई लाज लाग्दैन? काम छैन युट्युबे, तेरो घरमा दाल भात पाकेन छाते।
होइन आयो देखाउँछु यहाँ, मतलबै हुँदैन।
को नाम लिनै नहुने के रमा चाहिँ के हुनुहुन् र?
त्यहाँको राष्ट्रपति हुन् र तर लिएको छैन।
छ्या झोलेको छ्या, त्यस्तो नि राम्रो रे, त्योभन्दा मेरै राम्रो।
बच्चादेखि चिन्छु म ऊ मनको जो सँग पनि हुन्छ मङ्गला रे। तँलाई जा बोल, तँलाई पनि तँ बच्चादेखि चिनेको रहेछु, तँलाई नै उडाउँछु ल।
मलाई त देवीका आयो भने सबलाई उडाउँछ, त्यो मलाई थाहा थियो।
जोसँग नि बोल्न पाइन्छ अरे जाठी। जा बोल तँ बोल, जोसँग बोल्न मन लाग्छ बोल्दा हुन्छ।
बङ्गालाको कसैको कसैको कुरा गरेको छैन, आफ्नै कुरा गरेको छैन। त्यही त जिन्दगी, राम्रो कुरामा जसको नाम पनि लिन पाइयो पाइयो पाइयो, राम्रो कुरामा जसको पनि नाम लिन पाइयो, तर यहाँ मङ्गलाको पुऱ्याउनुमा चाहिँ लिन पाइएन, देवीकाले उडाइदिन्छ।
राम्रो कुरा गर्दा त। ए पूजा माथि आइज त, त नतानै मङ्गला ठिक छ। ए पूजा भन्ने माथि आइज त, तेरो पोइसँग चार पहिले हो, तेरो पोइ सुद्धा होला होइन, तेरो पोइ लगाएको कठै भएर यसको पोइ सुद्धा चार पहिले भएछ राँडे।
छैन बाबा।
यसलाई हेरेर आउँछु म एकचोटि।
हेत्तेरी झगडा नगर न काली, हेत्तेरीका यत्रो यत्रो कमेन्टले झगडा गर्छस्।
फेक आइडी लिएर भुक्छेस एउटा नहालेको ऊ किन राठी। एटिट्युड गर्छु त के गर्छु, तेरो हुनु पऱ्यो नि एटिट्युड गर्ने दम। तिमी पनि त मङ्गलालाई ठोक्ने गएर बोलिरहेको थियो नि, कहिले ठोक्यो? मैले मङ्गलालाई छोडिदिनु विदेशले नबुझेर भनेर आएको, त्यहाँ गएर हेर तेरो बाबु आँखा किरा परेको बुझिस्, किरा परेको आँखा गएर हेऱ्यो त्यहाँतिर हेर, प्लिज उसको नाम नलिदिनु छोडिदिनु भनेर भनेर आएको बुझिस्। टेढी रे हेर्न राँडी छोरी, तँलाई तेरो आमा डेढी
चुप लागोस् भन्न त्यो राणीहरूलाई छोड्दिनँ यार। हेत्तेरी ड्युटीमा अँ नबाज्न छोड्दै त्यस्तो फेकेहरू छ एकाउन्टहरूसँग रेलले भन्न।
आँखा यसरी हेर्नु त डेढी पेरेङ्गा कार्कीको पनि कति राम्रो आँखा छ,
नाटक पनि कति हो रे। ल राम्रो राम्रो कसको नाटक भएछ फेरि? कति बज्यो है धेरै? मङ्गला नबोल्नु, म बोल्दिनँ भाइ, नराम्रो कुरा कहिले नि बोल्दिनँ, छोडिदिनुहोस्। लौ न झगडा जेल रे।
बल्ल राम्रो देखियो। ए बल्ल राम्रो देखियो अहिले चाहिँ राम्रो देखियो।
ए अहिले कलर हालेर डेरी भाग्यमानी हुन्छ के मङ्गला शेष? अँ केही फरक पर्दैन भनेर डेरी भने नि। हिजो टेरी भन्दा ठोक्दै त बल्ल सुहाउँछ। अँ बल्ल सुहाएको छ। यत्तेरिका मलाई टाउको दुखायो। अहिलेसम्म यो कमेन्टहरू केही आएको थिएन। यो किन झगडा गर्न आउँछन् है तँसँग यिनीहरू राणा राणीहरू? यत्तेरिका मलाई त यसका तेरै मान्छे आउने हो झगडा गर्नलाई चाहिँ है।
नभन मलाई बाल यस्तो पनि हुँदैन, यस्तो पनि रहँदैन,
कस्तो कस्तो मान्छेहरू तोला छ। अहिलेसम्म त तेरो कुरा त एउटा निकालेको थिएनन् यार यहाँ अघि कसैले। सोध त सानीलाई, हामी हाम्रै बारेमा बोलेर बसेको।
यस्तो पनि हुन्छ कि यस्तो पनि हुँदैन। म कुरा गरेर मलाई मेरो कुरा गरेर सराएको के हुन्छ कहाँ छ डेरी अँ क्या साजिना अहिले भिडियो होला नि कोमामा पुरै
बरु डबल ट्यापिङ हान्नु भाइ, मलाई त डबल ट्यापिङ हानेर मिलियन पुर्याइदिने हुन्छ।
कपाल मन पऱ्यो साजिना सिस्टर कपाल मन पऱ्यो अहिले बस्तीको भन्दा त राम्रो नि बस्ती त
अस्ति त सुहा थिएन हो, साँच्चीकै सुहा थिएन।
अहिले चाहिँ स्वाहा भने नि त कति त्यो अर्कै कलर हो, त्यो हाइलाइट त्यो खैरो कलर हो, गोल्डन कलर।
मङ्गललाई
कति सुहाएको
कहाँ पुग्यो कमेन्ट?
अहिले चाहिँ राम्रो छ। अँ हालिदिएको सबै। अस्ति त ए भगवान् पुरै।
अब मेरो प्यारी पनि आयो।
भनेको व्यापार खोल्छु भन्दैछ, कहिले हो? म पनि यसो अलिअलि उयो गर्छु।
हो।
देवीकेलाई नि मैले गर्नु गाली कम्ती गरेँ त मैले, हो कि न देवीके? तर मैले कहिले यसरी मुख छाड्दिनँ, मैले कमेन्टमा चाहिँ पेलेकै हो, म होइन भन्दिनँ कि।
के अरे देवीका भन्दैछ माथि आउनुहुन्न कि उहाँ चाहिँ खोइ पनि त नि आउनुहुन्न अरे, सुत्न लाउनु भएको अरे।
तर चाहिँ अब देविकालाई चाहिँ फेरि नभन् ल सुड्डी अरे थुक्क। देवीके तेरो पुच्छरहरू आएर मलाई सुड्डी भन्दैछ यार बहिनी, के गर्ने होला? यसै हेरौँ त, कति कक्षामा पढ्ने भाइहरू टिकटक नचल यार, गएर यसो इक्जामको तयारी गर, इक्जाम आउँदै होला। तिमीलाई त कहिले गाली गरिन मैले, अँ गरेको छैन। तिमीले मलाई गाली कहिले गरेको छैन, तिमीलाई पनि त मैले नराम्रो कहिले त भनेको छैन नि। मैले अब त्यो कमेन्टले पेल्ने हो, मैले त्यस्तो त्यो यताउता गाली त मलाई गर्नु आउँदैन, मैले तिमीलाई पनि त गरेको छैन।
ए म जान्छु ल एकछिन, म मेरो ड्युटी छु, म ड्युटीमा छु कि त, म एकचोटि राउन्ड हान्नुपर्छ, म तल गएर आउँछु ल।
लु जानु जानु, मै मात्रै होस् नि, बिचरा सबले एक्लो बनाएको छ अरे।
म आउँछु।
कसलाई आउनै आउनु नानालाई हामी बस्ने भनेको, अनि अहिले सबै गयो भने अनि अब छिद्रेनी भन्नु चाहिँ भएन के नानाले पनि अरे। त्यो त छिद्रेनी भन्नु नभन्नु त्यो त अब एउटा मायाले पनि भन्छ, डोना प्यारी अरे, हजुर हजुर भन्नुहोस् न, हो कि होइन? ओइ देवीके अरू भन्दा चाहिँ अस्ति भर्खर 3-4 दिन अगाडिसम्म देविका तँलाई कुमार जगाउन गाह्रो पर्यो नि भन्दै गरेको, अब के गर्नु, समय यस्तो पनि आयो। तिम्रै सौता, तिम्रै दाइको रखेल, अनि तिम्रै के अरे बुढोको छोडुवा बुढीको व्यापार गर्नुपर्छ केटी अब छालाको। मार्छ होला हौ मलाई अहिले नानाले, तँलाई नठोक भनेको मेरो लाइफमा भन्दै थियो अस्ति नै। के कसो गाइजहरू भन्नु त साथीहरू, गाली चाहिँ नगर्नु ल, कमेन्ट हेर्नु एकछिन भ्याउँदिनँ, फेरि बिजोग बनाउनुहुन्छ नि तपाईँहरू त गाली गरेर गरेर यार। के छ त तपाईँहरूको हालखबर भन्नुहोस् बरु है। सबैजना भागे, यो सानो हो कि सानी हो, सही हो अरे होइन। अब कहिले कस्तो भने अब समय अब निधारमा लेखेको हुँदैन नि त हौ, कुन चाहिँ सही छ कुन चाहिँ गलत छ। हामीलाई त कसैसँग नजिक भयो, अब मैले देविकासँग नजिक भएर अब देविकाले उसको मात्रै राम्रो अर्कोको नराम्रो भन्यो भने म त्यसकै पक्ष लिन्छु नि त होइन गाइज। त्यस्तो भएको हो क्या गाइज। म त बोल्दिनँ कसैले केही भन्दिनँ गाइज, भित्रभित्र मात्रै बोल्छु म त गाइज। देविकालाई तान्नु न, होस् नतानौँ, फेरि देविकाको साथीले ठोक्छन् के, भैँसीलाई ठोक्नुपर्छ नानु अरे। त्यस्तो कसलाई ठोक्ने हो नि अरे। देवीके हो कि होइन भन त देवीके? ओ देवीके छाला व्यापार कता गएर गर्ने हो साथीहरू अरे। छालाको व्यापार सितराको समाचार बनाउँदैछु मैले, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। समाचार कसरी भन्छ? मलाई धेरै बोलेर नानाले मार्छ यार, बोल्दिनँ होला साथीहरू, मलाई बोल्न नलाउनु न, अहिले नानाले ठोक्नुहुन्छ हौ मलाई फेरि आएर। अनि मलाई नानाले ठोक्दा तपाईँहरूले खुब खाइस ठिक्क पऱ्यो भनेर तपाईँहरू नै भन्नुहुन्छ, उचाल्नुहुन्छ उचाल्नुहुन्छ उचाल्नुहुन्छ, अनि लास्टमा नानाले मलाई गाली गर्नु ठिक्क पऱ्यो खाइस भनेर तपाईँहरूले मलाई भन्नुहुन्छ।